नबजाऊ ताली, मलाई तालीदेखि डर लाग्छ। नगर गाली, गालीदेखि मलाई दुःख लाग्छ। सक्छौ भने आलोचना गर, त्यसले मलाई रक्षा गर्छ। यस सभाका अध्यक्षज्यू, हाम्रो पार्टीका अध्यक्ष, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रका क्रान्तिका नायक अध्यक्ष कमरेड प्रचण्ड र हाम्रो पार्टीका आदरणीय छैटौँ छजना मध्येका उपाध्यक्ष एकजना उपमहासचिवज्यू, म सङ्गठन विभागको प्रमुखको हैसियतले तपाईँहरूलाई सम्बोधन गर्दै गरेको जानकारी पनि गराउन चाहन्छु। र मैले संक्षिप्तमा के कुरा राख्न चाहन्छु भने यहाँ समय छैन। म एकपटक अध्यक्ष कमरेडसँग जुम्ला गएको थिएँ। जुम्लामा यस्तै यस्तै सम्बोधन गर्ने समय थिएन, 3 मिनट गरेर भन्नुभयो। मैले 2 मिनट 59 सेकेन्ड गरेका थिएँ। आज पनि मलाई समय तोकिएको छ। अब तोकिएको समयमा मैले सक्नु छ, तर मेरा केही भनाइहरू छन्, मैले राख्नु छ। पहिलो कुरा विद्यार्थीहरूको सन्दर्भमा, विद्यार्थी सङ्गठनको सन्दर्भमा म के भन्न चाहन्छु भने हाम्रो एजेन्डा के? एजेन्डा बिनाको सङ्गठन हुँदैन। आज क्रान्तिकारीको एजेन्डा के हो? क्रान्तिकारी विद्यार्थी आज एजेन्डा विहीन जस्तो लाग्छ मलाई। पहिलो एजेन्डा हुनुपर्छ र एजेन्डाबाट मात्रै सङ्गठन हुन्छ। त्यस कारणले म के कुरा भन्न चाहन्छु भने आज एजेन्डा लोकतन्त्रपछि, म भन्दैछु पाउनुहोस्, लोकतन्त्रपछि हाम्रो राजनैतिक एजेन्डा के हो त, पार्टीको राजनैतिक एजेन्डा के हो त भन्ने कुरा हामीले स्पष्ट हुन जरुरी छ। हुन त हामीले आठौँ महाधिवेशन गऱ्यौँ, आठौँ महाधिवेशनमा धेरै कुरा गरेका थियौँ, के के गऱ्यौँ आज मैले बिर्सिसकेको छु। तर पनि कुरा के हो भने हाम्रा एजेन्डाहरू हामीले के भनेका छौँ भने एउटा कार्यकारी नेतृत्व, हिजो संविधान घोषणा गर्दा छुटेको राष्ट्रको नेतृत्व कार्यकारी हुनुपर्छ भन्ने एउटा हाम्रो राजनीतिक एजेन्डा हो। दोस्रो भनेको हाम्रो पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा हो। तेस्रो भनेको हाम्रो राज्य पुनर्संरचना भएको छैन, पुनर्संरचनाको एजेन्डा हो। र चौथो भनेको हाम्रो पहिचानको एजेन्डा हो। यिनै राजनीतिक एजेन्डा हुन्, यी पार्टीका एजेन्डा हुन्, तर विद्यार्थी सङ्गठनको एजेन्डा के हो? विद्यार्थी सङ्गठनको एजेन्डा चाहियो। विद्यार्थी सङ्गठनको एजेन्डा आज के हो त? आज गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापनापछि विद्यार्थीहरूका एजेन्डा के हुन्? क्रान्तिकारीका एजेन्डा के हुन्? क्रान्तिकारीले आफ्नो इकाइमा गएर के एजेन्डा दिइराखेका छ र क्रान्तिकारीले सङ्घमा आफ्नो केन्द्रमा के एजेन्डा अगाडि सारिरहेको छ, त्यहाँ बहस गर्न जरुरी छ, त्यहाँ छलफल गर्नुपर्छ। सामान्यतया यी धेरै क्रान्तिकारी एजेन्डा होइनन्। सामान्यतया वैज्ञानिक शिक्षा, निःशुल्क शिक्षा जो कार्यान्वयन भएको छैन, कार्यान्वयन गराउने एजेन्डा हो, त्यसलाई कार्यान्वयन भएको छैन। संविधानमा धेरै कुरा घोषणा भएका छन्, कार्यान्वयन भएका छैनन्, त्यसलाई कार्यान्वयन गराउने एजेन्डा हो। प्रविधियुक्त शिक्षा, आजको टेक्नोलोजीको विकास भएको छ, त्यस्तो शिक्षाको अधिकार आज सबै विद्यार्थीले पाउनुपर्छ, त्यो ग्यारेन्टी हुनुपर्छ भन्ने एजेन्डा आज हुन सक्छ। हरेक विद्यार्थी आफ्नो शिक्षा हासिल गरिसकेपछि ऊ दक्ष भएर ऊ स्वयं स्वरोजगार हुन सक्नुपर्छ अथवा उसले दक्षता हासिल गर्न सक्नुपर्छ। यिनै एजेन्डाहरू हुन्। यो एजेन्डा यो राता भेस्ट लगाएकालाई त नसौलान्, क्रान्तिकारी फोर्स घोषणा गर्दा त नसौलान्, यी सुधारवादी होलान्, तर आजका एजेन्डा यिनै हुन्, यिनै एजेन्डा आवश्यक छ भन्ने कुरा म राख्न चाहन्छु। यो एजेन्डामा छलफल नगरिकन हामीले एजेन्डाविहीन सङ्गठन मात्रै बनाएर हुँदैन। त्यसकारण हरेक विद्यार्थीहरू सिपयुक्त हुनका लागि आज तपाईँहरूले नेतृत्व गर्ने, विद्यार्थी सङ्गठन नेतृत्व गर्ने, पढ्दै कमाउँदै कार्यक्रम भनेको प्रविधि सहितको क्षमता सहितको शिक्षा भने हो। त्यो क्षमता सहितको प्राविधिक शिक्षा भनेको त्यो शिक्षालाई तपाईँहरूले आत्मसात गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। त्यतातिर यहाँको ध्यान आकर्षण गराउन चाहन्छु। आज मार्क्सवादको शिक्षा र स्कुलिङ भन्ने कुरा असमाप्त भएको छ। त्यसलाई आज द्वन्द्वात्मक भौतिकवादको शिक्षा बारेमा हामीलाई कुनै अत्तो पत्तो छैन, स्कुलिङ छैन। हामी यो पुस्ताले, अब यो युवा पुस्ताले नयाँ पुस्तालाई मार्क्सवादी ज्ञान, द्वन्द्वात्मक भौतिकवादी ज्ञान सम्प्रेषण गर्नुपर्ने आवश्यकता छ। त्यो कार्यभारलाई पनि त्यहाँले आत्मसात गर्नु छ। मुख्य कुरा त हामी आज एक चुनावपछि चुनाव, महाधिवेशनपछि महाधिवेशन, होइन, सङ्गठनको केन्द्रीय समितिपछि केन्द्रीय समितिको चक्करमा, गोल चक्करमा छौँ।
यो गोल चक्करबाट मुक्त भएर अब हामी तल तल इकाइहरूमा जाने, जनताको बिचमा जाने कुरा आजको आवश्यक हो। यति कुरा मैले भनिसकेपछि हामीले धेरै ठुलो उपलब्धि अध्यक्ष कमरेडको नेतृत्वमा महान जनयुद्ध हामीले गऱ्यौँ, ठुलो त्याग र बलिदानी भयो, ठुलो उपलब्धि हामीले हासिल गरेका छौँ। यो ठुलो उपलब्धि हो। आज पनि नेपालको राजनीति त्यही वरिपरि घुमिरहेको छ। त्यसकारणले त्यति विचार, त्यति बेलाको सुदृढ विचार, त्यति बेलाको सुदृढ सङ्गठन, त्यति बेलाको व्यवस्थित विधिको कारणले हामी यहाँ आइपुगेका हौँ र आज नयाँ परिवेशमा छौँ। नयाँ परिवेशमा आज युद्धकालीन अवस्थामा छैनौँ। हामी आज जनताको सेवा गर्ने ठाउँमा छौँ, जनताको विकास निर्माण गर्ने ठाउँमा छौँ, बालबालिकाहरूलाई कसरी राम्रो शिक्षा दिने भन्ने ठाउँमा छौँ, आज हामी बुढाबुढीहरूलाई कसरी स्याहार गर्ने भन्ने ठाउँमा छौँ र गरिबहरूले खाना नपाएकालाई कसरी खाना पुर्याउने भन्ने ठाउँमा छौँ, आज देशलाई आत्मनिर्भर कसरी बनाउने, आज आयात कसरी प्रतिस्थापन गर्ने र देश कसरी आत्मनिर्भर बनाउने भन्ने ठाउँमा हामी भएको हुनाले हाम्रा एजेन्डा फेरिएका छन्। हाम्रो शैली फेरिनुपर्छ, हाम्रो व्यवहार फेरिनुपर्छ, हाम्रो काम गर्ने तरिका पनि फेरिनुपर्छ भन्ने कुरा मेरो भनाइ म राख्न चाहन्छु। यो कुरामा अब हिजोका उपलब्धिहरूलाई हामीले आजको आकाङ्क्षालाई, आजको जनआकाङ्क्षालाई सम्बोधन गर्न सक्नुपर्छ। आजको जनआकाङ्क्षालाई सम्बोधन गर्न सकिएन भने इतिहासको कुराले मात्रै हामीलाई ब्याज दिँदैन। आजको राष्ट्रको आवश्यकतालाई हामीले सम्बोधन गर्नुपर्छ। त्यतातिर युवा विद्यार्थीहरूको बहस छलफल हुनेछ भन्ने मैले विश्वास लिएको छु। र आत्मनिर्भरताका लागि शिक्षा, कस्तो शिक्षाबाट मान्छे आत्मनिर्भर हुन सक्छ भन्ने कुरा आजको महत्त्वपूर्ण कुरा हो। र वर्तमानको चुनौतीसँग लडेर होइन त्यसलाई हामीले सामना गर्नका लागि सो अनुसारको विचार, सो अनुसारको संरचना, सो अनुसारको विधि आजको आवश्यकता हो। त्यो विचार, संरचना र विधिको विकास आजको मुख्य हाम्रो चुनौती भएको छ। यो चुनौतीतिर हाम्रो ध्यान जानुपर्छ। अब समय धेरै छैन, संक्षिप्तमा मैले के भन्न चाहन्छु भने यहाँ आज विद्यार्थी सङ्गठन मैले देखिरहेको छु। विद्यार्थी सङ्गठनमा यहाँ तपाईँहरू आज घोषणा गर्दै हुनुहुन्छ, हिजो अर्को एकजनाले गर्दै रहेको छ। अब अराजकता गर्ने अनि त्यसैलाई फेरि नेतृत्वले पुल्पुल्याउने कुरा त्यो खराब कुरा हो, त्यसको आलोचना गरौँ, त्यो कुरा मान्य हुँदैन है। सङ्गठन विधिमा बस्नु पर्यो, पद्धतिमा बस्नु पर्यो। विधि र पद्धतिमा नबसेर सङ्गठन गर्ने कुरा हुन सक्दैन। सङ्गठनलाई सुदृढ गरेर जानुपर्छ भन्ने मेरो आफ्नो भनाइ छ। पद र शक्तिको होटमा आज कुरा गर्ने होइन, एजेन्डाको आधारमा कुरा गर्ने हो, सङ्गठनको कुरा गर्ने हो। त्यस कारणले मैले यहाँ विद्यार्थी सङ्गठनमा देखिरहेको समस्यालाई हल गर्नका लागि तपाईँ विद्यार्थी साथीहरूलाई गलत कुराको आलोचना गर्ने, सही कुराको समर्थन गर्ने हिम्मत गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। पार्टी सङ्गठन कहिलेकाहीँ हामी के गर्छौँ भने गुनासो गर्ने, लाइनीको कुरा सुन्ने, लाइनीको कुरा सुनेर त्यहीलाई नीति बनाउने है, लाइनीको कुरा सुनेर नीति बनाउने अनि सत्यतिर खोजी नगर्ने खालको हाम्रो बानी छ। यो हाम्रो बानी खराब बानी हो। यो बानी हामीले सच्याउनु पर्छ पार्टीमा, सङ्गठनमा होइन। अब एउटा गएर पञ्चालाई कसैले कुरा लगाइदियो भने अनि अध्यक्षले त्यही कुरा सुनेर अर्काप्रति यी साध्ने काम गर्नु हुँदैन। सत्य थाहा पाएर गर्नुपर्छ, सत्य थाहा पाएर गर्नुपर्छ। र आज देशलाई आवश्यक के छ, हामी चुनावमा जाँदैछौँ। चुनावमा गइरहेको बेलामा हामी कसैको भण्डाफोर गरेर होइन, हामी पार्टीमा संयमताका साथ पार्टीलाई एकताबद्ध गर्ने नीति लिएर, जनताको जनमत बढाउने गरेर लिएर अध्यक्ष कमरेडले चितवनमा गएर गरेको जस्तै भाषण सिकौँ सबैले, त्यस्तो भाषण गरेपछि मात्रै भोट बढ्छ, नत्र बढ्दैन। त्यसकारणले यो कुरा पनि म यहाँलाई राख्न चाहन्छु। त्यस अर्थबाट हामीले लाइनीको कुरा सुनेर सङ्गठनको निर्णय गर्ने होइन, सङ्गठनका तथ्यहरूलाई हेरेर हामीले गर्नुपर्छ। स्वार्थ समूहहरूले स्वार्थ आफ्नो पूर्ति गर्नका लागि नेतृत्वलाई बहकाउन सक्छ कसैले, मलाई केही कुरा लगाइदिन सक्छ कसैले, त्यसमा म बकिनु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। अन्त्यमा म नीति र नेतृत्वलाई सदैव रक्षा गर्ने मान्छे हुँ, नीति र नेतृत्वको रक्षा गर्दै आएको मान्छे हुँ। सही नीति र नेतृत्वको अहिले पनि रक्षा गर्ने मेरो दायित्व हो, त्यो कुराप्रति म गम्भीर छु। तर नीति र नेतृत्व सही ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि सँगसँगै मेरो माग हो। मैले अध्यक्ष कमरेड यहीँ हुनुहुन्छ, अध्यक्षको सबभन्दा बढी कडा आलोचक मै हुँ, अध्यक्ष कमरेडको सबभन्दा बढी संरक्षक रक्षा गर्ने पनि मै हुँ। यो आज तपाईँहरूको अगाडि मैले भन्न चाहन्छु है। अध्यक्ष कमरेडले उठेर अहिले यहीँ भन्नुहोला है, त्यसको जवाब यहीँबाट दिनुहोला। मैले यो कुरा मैले यहाँ भन्न चाहन्छु। त्यस कारणले शक्तिको नीति र नीति र नेतृत्वको रक्षा गर्न सकिएन भने आन्दोलन पनि अगाडि बढ्दैन। त्यसकारणले नीति र नेतृत्व रक्षा गर्नुपर्छ। त्यसको अर्थ नेतृत्वको कमजोरीको आलोचना नगर्ने होइन, आलोचना गर्नुपर्छ। म त प्रचण्ड कमरेडको आलोचक हुँ, आलोचना गर्छु। तपाईहरूले पनि पञ्चा लगायतका उपाध्यक्ष लगायतका नेताहरू यहाँ गल्ती गरे, कमजोरी गर्ने आलोचना गर्नुहोला। आलोचनाले नेतृत्वको रक्षा हुन्छ, चाकरीले रक्षा हुँदैन, लाइनले रक्षा हुँदैन, नेतृत्वको रक्षा गर्ने कुरा महत्त्वपूर्ण हो। त्यसकारणले हामी यदि संगठनको नाउँ क्रान्तिकारी र क्रान्तिकारी फोर्स भनेर होइन, व्यवहारमा क्रान्तिकारी व्यवहार देखाएपछि मात्र यो फोर्स हुनेछ। यो फोर्सलाई व्यवहारबाट क्रान्तिकारी हुन म शुभकामना दिन्छु। धन्यवाद लाल सलाम।